यो पुलको समस्या हामी समाधान गर्छौँ। हिजो म मन्त्री थिएँ, मन्त्री हुँदा हामीले काम गरेका छौँ, मन्त्री नहुँदा पनि काम गर्छौँ हामी। र आगामी चुनावपछि हामी संसदमा गएर उठाउँछौँ, सरकारमा गएर उठाउँछौँ, यो पुल बनिसक्छ। र यो ठुलो समस्याको रूपमा रहेको यो दुईटा बिरिङ खोला र कन्काई खोला, जसले समय समयमा ठुल्ठुला बाढी आउने र बाढीको समय त्यो खोला माथिबाटै कन्ट्रोल गर्नुपर्छ, त्यसको समग्र रूपमा त्यसलाई चाहिँ समाधान खोज्नुपर्छ। ठाउँ चाहिँ कुनै आधार बिना स्थापित भएको पार्टीहरूलाई भन्दा यो काम र बलिदानबाट स्थापित भएको पार्टीलाई मतदान गर्नुहोला। र तपाईँहरू त्यो पनि 15 वर्षसम्म जनतालाई दुःख पाइरहनु पर्ने अवस्था चाहिँ यो एकदमै ठुलो पीडादायी विषय हो। त्यो भएको हुनाले यो पुल अब बन्छ। यो पुललाई बनाउनको लागि हामीले टेन्डर प्रक्रियामा लगेका छौँ। यो पुलको समस्या हामी समाधान गर्छौँ। हिजो म मन्त्री थिएँ, मन्त्री हुँदा हामीले काम गरेका छौँ, मन्त्री नहुँदा पनि काम गर्छौँ। हामी जनताको चाहिँ आवाज उठाउँछौँ, जनताको तर्फबाट आवाज उठाउँछौँ र आगामी चुनावपछि हामी संसदमा गएर उठाउँछौँ, सरकारमा गएर उठाउँछौँ, यो पुल बनिसक्छ। र यो पुल मात्र होइन, यो क्षेत्रमा एउटा दुईटा खोला छन्, ठुला खोला, कन्काई र बिरिङ खोला। यो क्षेत्रको चाहिँ दुःखको धेरै ठुलो समस्याको रूपमा रहेको यो दुईटा बिरिङ खोला र कन्काई खोला, जसले समय समयमा ठुल्ठुला बाढी आउने र बाढीको समस्याले गर्दाखेरि जनताले ठुलो चाहिँ दुःख पाउने यो अवस्थालाई अन्त्य गर्नुपर्छ। यो सानोतिनो काम गरेर मात्रै अन्त्य हुँदैन। यसको लागि विस्तृत अध्ययन र माथिदेखि ठुल्ठुला ड्याम र चेक ड्याम र चाहिँ धेरै ठाउँमा चाहिँ जुन जति पनि प्रोटेक्सनको कामहरू गर्नुपर्ने छ त्यो काम आगामी दिनमा हामी गर्नेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो खोला, यो दुईटै खोला माथिबाटै कन्ट्रोल गर्नुपर्छ, त्यसको समग्र रूपमा त्यसलाई चाहिँ समाधान खोज्नुपर्छ। ठाउँ ठाउँमा त्यसको कन्ट्रोलको लागि ड्यामहरू, रिजर्भायर प्रोजेक्टहरू बनाउनुपर्छ। त्यो माथिदेखि कन्ट्रोल गर्नुपर्ने हुनाले त्यसको समस्या समाधान हामी गर्नेछौँ भन्ने पनि तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो जलस्रोतको व्यवस्थापन भनेको स्थापित भएको र चाहिँ बिना चाहिँ कुनै आधार बिना स्थापित भएको पार्टीहरूलाई भन्दा यो काम र बलिदानबाट स्थापित भएको पार्टीलाई मतदान गर्नुहोला र तपाईँहरूले आगामी दिनमा यो पार्टीलाई मतदान गरेर अत्यधिक मतले विजय गराउनुहुनेछ भन्ने म अनुरोध गर्दै म चाहिँ आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई हार्दिक।